असार 15 गते आइतबार भक्तपुरको खरिपाटीमा भएको एउटा हत्याकाण्डले नेपाली समाजको भाँसिदो चित्र सार्वजनिक भएको छ। एउटी विवाहित छोरीले आफ्नो प्रेमीसँग मिलेर भारतबाट अपराधी ल्याएर आमाको हत्या गराएको खुलेपछि धेरैको मन चसक्क भयो। हत्याको कारण, योजना र त्यसका लागि खर्च गरिएको रकम सुन्दा अरू चकित पार्ने खालको छ। यो भिडियोमा हामी छोरीको योजनामा उनका प्रेमी र अरू दुईजना अपराधीबाट हत्या गरिएकी सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 5 स्थायी घर भई विगत 9 वर्षदेखि छोरीको घरमा बस्दै आएकी 61 वर्षीय सावित्रा भट्टराईको कसरी हत्या भयो भन्ने जानकारी दिनेछौँ। असार 15 गते दही चिउरा खाने दिन देशले धान दिवस मनाइरहेको थियो। सबै खेतमा व्यस्त थिए। छोरी ईश्वरी भट्टराईको घरमा बसिरहेकी सावित्रीको दिनदहाडै तीनजना मिलेर घाँटी रेटेर हत्या गरे। घरको भुइँतलामा सावित्री भट्टराईको हत्या भएको घटनाको अनुसन्धानको क्रममा प्रहरीले 4 जनालाई पक्राउ गर्यो। सावित्री 9 वर्षदेखि छोरीको घरमा बस्दै आएकी थिइन्। सोमबार अपराध अनुसन्धान महाशाखाले हत्यामा संलग्नहरूलाई पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। प्रहरीले हत्यामा संलग्न सिराहा कल्याणपुर नगरपालिका 4 घर भई हाल भक्तपुर पुरानो ठिमी बस्ने 23 वर्षीय मोहम्मद नौसाद, भारत पूर्वी दिल्लीमा बस्ने 24 वर्षीय अर्जुन कुमार भन्ने भोला किमार, भारत मधुबनीका 24 वर्षीय मोहम्मद रहिस र मृतककी छोरी 27 वर्षीय ईश्वरी भट्टराईलाई पक्राउ गर्यो। मृतककी छोरी ईश्वरी भट्टराई र अभियुक्त मोहम्मद नौसाद बीचको प्रेम सम्बन्धका बारेमा मृतक सावित्री भट्टराईले थाहा पाएपछि उक्त कुरा बाहिर आउँछ भन्ने डरले छोरीले आफ्नो प्रेमी नौसादसँग सल्लाह गरी आमालाई मार्न 12 लाखको सुपारी दिने सहमति भएपछि नौसाद र भोला कुमारले सल्लाह गरेर भारतबाट मोहम्मद रहिसलाई नेपाल ल्याई हत्या गरेको हो। हत्याको तानाबाना ईश्वरी भट्टराई र सिराहा कल्याणपुर नगरपालिका 4 का मोहम्मद नौसाद भक्तपुर कमल विनायक स्थित शाह गार्मेन्टमा सँगै काम गर्थे। एक वर्ष यता 23 वर्षीय नौसाद र 27 वर्षीय ईश्वरी बीच प्रेम सम्बन्ध झानिएको थियो। ईश्वरी विवाहित र एक छोराकी आमा पनि हुन्। अविवाहित नौसाद र ईश्वरीको प्रेमको पर्खाल बनेकी थिइन् आमा सावित्री। तिनी सावित्रीलाई प्रेम सम्बन्धमा बाधा पुर्याएको पनि छोरी ईश्वरीले हत्या गराइन् आफ्नै प्रेमी नौसादबाट। प्रहरीका अनुसार डेढ महिना अघि नै 60 वर्षीय डेढ महिना अघि नै सावित्रीको हत्या योजना बनेको थियो। हत्या कसरी भयो त? प्रहरी यसो भन्छ। महानगरीय प्रहरी परिसर भक्तपुरका उपरीक्षक सबिन प्रधानका अनुसार आइतबार बिहान करिब 9 बजे नौसाद ईश्वरीको घरमा पुग्छन्। पूर्व योजना अनुसार त्यो बेला ईश्वरी 2 दिनदेखि नै गोदावरी स्थित फुपूको घरमा पुगेकी थिइन्। ईश्वरीका श्रीमान एयरपोर्टको एउटा होटलमा काम गर्छन्। उनी प्राय घर आउँदैनन्। नौसादलाई सावित्रीले हकार्छिन्, कुचोले हिर्काएर लखेट्छिन्। नौसाद भाग्छन्। ईश्वरीका छोरा दिप्सनलाई बोर्डिङ पुर्याउन सावित्री स्कुल जान्छिन् र फर्किन्छिन्। सावित्री छिमेकीसँग भलाकुसारी गर्छिन्। विद्यालयबाट फर्किने नातिलाई कुर्दै दिन काट्छिन्। अचानक दिउँसो करिब 1 बजे नौसाद फेरि सावित्री कहाँ मोटरसाइकल चढेर आउँछन्। उनले आफूसँग दुईजना भारतीय युवा पनि साथै ल्याउँछन्। केही बेर सावित्रीसँग भलाकुसारी गरेपछि नौसादले सावित्रीको मुख थुन्छन्। भारतीय युवामध्ये अर्जुन कुमार भनिने भोला कुमारले सावित्रीको हात पक्रिन्छ र मोहम्मद रहिसले घाँटी रेट्छन्। घटनाको अनुसन्धानमा जुटेको महानगरीय अपराध महाशाखाका अनुसार ईश्वरी र नौसाद बीचको प्रेम सम्बन्ध आमाले मन पराएकी थिइन्। नौसाद घरमै आउने र अनैतिक सम्बन्ध पनि राख्ने गरेकाले आमाले विरोध गर्ने गरेकी थिइन्। ईश्वरी र नौसादको सम्बन्ध सावित्रीले थाहा पाएकी थिइन्। यो सम्बन्ध अघि नबढोस् भन्ने उनी चाहन्थिन्। त्यसपछि आमासँग दुवैको दुश्मनी बढ्दै गएको देखिन्छ। छोरीले नौसादलाई नछाडेपछि कहिलेकाहीँ झगडा हुन्थ्यो। आमाले सम्बन्ध मन नपराएका कारण नौसादलाई आफूबाट अलग गर्न पनि ईश्वरीले प्रयास भने गरेकी थिइन्। उनले 1.5 महिना अघि नौसादलाई दुबई पठाइन् आफ्नै खर्चले। ईश्वरीले नौसादलाई दुबई जान 1 लाख रुपियाँ पैसा दिएकी पनि थिइन्। नौसाद दुबई उडेपछि सावित्रीलाई ढुक्क भएको थियो। ईश्वरीले भने नौसादलाई भुल्न सकिनन्, न त नौसादले नै ईश्वरीलाई बिर्सिए। ईश्वरी र उनका श्रीमान बीच सम्बन्ध त्यसै पनि न्यानोपन थिएन। नौसादका कारण ईश्वरी र उनका श्रीमान बीचको सम्बन्ध थप चिसिएको थियो। होटलमा काम गर्ने ईश्वरीका श्रीमान लगभग घर आउनै छाडेका थिए। सात समुद्र पार बसे पनि नौसाद र ईश्वरी बीच सम्पर्क जारी थियो। प्रेम पनि अटुट थियो।
विदेशमा हुँदै भाइबर र वाट्सएप मार्फत ईश्वरी नौसादबीच संवाद भइरह्यो। कसरी प्रेम सम्बन्धलाई साकार तुल्याउने भनी उनीहरूले छलफल गरे र योजना पनि बनाए। उनीहरूलाई लाग्यो हाम्रो बाटोको काँडा हो आमा, आमालाई बाटोबाट हटाउनै पर्छ भनी ईश्वरीले नौसादलाई भनेकी थिइन्। उनीहरूले फोनमा गरेको संवाद पनि प्रहरीले फेला पारेको छ। जसअनुसार उनीहरूबीचको संवादमा नौसादले म एक्लै आमाको हत्या गर्न सक्दिनँ भने भारतबाट साथीहरू बोलाउनु पर्ने ईश्वरीलाई सुझाए। यसरी भारतबाट साथीहरू ल्याउँदा 12 लाख रुपियाँ खर्च दिनुपर्ने प्रस्ताव गरे। ईश्वरीले हुन्छ भनेपछि नौसाद एक साता अघि नेपाल आए। दुबईमै हुँदा उनले आफ्ना नाता पर्ने भारतीय मधुबनी जिल्ला रजौरी थाना दुबौली पञ्चायतका 24 वर्षीय मोहम्मद रईसलाई नेपाल आएर हत्याको प्रस्ताव राखेका थिए। रईसले नजिकका साथी पूर्वी दिल्ली छाप्रा थाना दुबौली पञ्चायतका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमारलाई लिएर नेपाल आउने बताए। हत्याको मिति दुबईमै तय भएको थियो। यी सबै योजनाहरू बनेपछि ईश्वरी त्यसपछि शुक्रबार फुपूको घर गोदावरी गइन्। उनले आफ्ना प्रेमीलाई भनेकी थिइन्, म घरबाट 7 दिन हराउँछु, त्यसबेला काम सक्नु भनेपछि उनीहरूको बीचको सम्पर्क भएको देखिँदैन। योजना अनुसार नौसाद दुबईबाट फर्केर पुरानो ठिमीमा डेरा लिएर बस्न थाले। नौसाद र ती दुई भारतीय बीच आइतबार बिहान मात्र भेट भएको थियो। दुवै सिराबाट बिहान मात्र काठमाडौँ आएका थिए। काठमाडौँबाट बस चढेर हिँडेका नौसादलाई प्रहरीले धादिङको गजुलीबाट आइतबार राति पक्राउ गर्यो। उनीहरू काम सम्पन्न गरेपछि काठमाडौँ छोडेर भाग्न लागेका थिए। उनको बयान र टेलिफोन ट्र्याकिङ गरेपछि नौसादलाई कुरिरहेका बेला मकवानपुरमा भारतीय द्वयलाई पनि प्रहरीले सोमबार बिहान 4 बजे पक्राउ गर्यो र सोमबार 9 बजे अपराध अनुसन्धान महाशाखामा पत्रकार सम्मेलन गरेर चारैजनालाई सार्वजनिक गर्यो। एउटी वृद्ध महिलाको हत्या भएको 24 घण्टा नबित्दै प्रहरीले हत्यामा संलग्न सबैलाई पक्राउ गरेर सार्वजनिक गर्नु प्रहरीको अनुसन्धान व्यवस्थालाई सबैले सराहनीय मानेका छन्। आफ्नो श्रीमान र छोराको समेत माया नगरी एउटा अविवाहित र जात तथा धर्म समेत नमिल्ने पुरुषसँगको सम्बन्धका कारण आमाको हत्या गरेकी ईश्वरी र एउटी विवाहित महिलासँगको सम्बन्धका कारण हत्यारा बन्न पुगेका नौसादको भावी जीवन अब जेलको चिसो छिडीमा बित्नेछ। पैसा लिएर हत्या गर्ने ती दुई भारतीयको पनि जीवन यसै गरी समाप्त हुनेछ, गुज्रिनेछ। यो हत्याकाण्डले नेपाली समाजको वास्तविक चित्र र बिग्रदै गएको अवस्थालाई सार्वजनिक गरेको छ। दुःखद कुरा हो, एउटी छोरीले आमाको हत्या गर्नु, किनभने आमाको सबैभन्दा निकटको मित्र छोरी भनेर मानिन्छ र छोरी जननी हो, ज्यानमारा होइन भन्ने शास्त्रीय मान्यता पनि छ। तर सावित्री भट्टराईको हकमा आफ्नै कान्छी छोरी जसको आश्रय लिएकी थिइन् उनी नै काल बनेर आइन्। दिवंगत आत्माको चिर शान्तिको कामना।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ मोहम्मद नौसाद भन्ने जुन चाहिँ अहिले हामीले धादिङबाट पक्राउ गरेको थियौँ, उहाँसँग प्रारम्भिक सोधपुछ गर्दाखेरि उहाँले चाहिँ ईश्वरी भट्टराई भन्ने, ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ, उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजना अनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना, मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने किसिमको साबिती बयान, प्रारम्भिक रूपमा साबिती बयान समेत लिएको अवस्थामा उहाँ चारैजनालाई अहिले पक्राउ गरेर यस ल्याएका छौँ। सम्भवतः आज उहाँहरूको बयान थप हुन्छ र उहाँहरूलाई अनुसन्धान काम चाहिँ सुरु हुन्छ।
यो हत्याको ठ्याक्कै मकसद चाहिँ के हुन सक्छ, के रहेछ यसरी अनुसन्धान गर्दाखेरि?
अहिले प्रारम्भिक अनुसन्धानमा यसको मकसद चाहिँ के भने मोहम्मद नौशाद र ईश्वरी भट्टराई करिब एक वर्ष अगाडिदेखिको उनीहरूको अफेयर जस्तो देखिन्छ र उनीहरूको एसएमएसको ऊ हेर्दाखेरि र मोहम्मद नौशादसँगको कुराकानी र स्वयं ईश्वरी भट्टराईले पनि त्यो कुराहरू।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.